बजारमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको तत्त्वावधानमा यो एउटा सानो पथसभा गर्न गइरहेका छौँ। यो पथसभा गर्नुको उद्देश्य जनतामा पुग्ने, जनतालाई आजको दार्जिलिङ पहाडको राजनीतिक स्थितिमाथि जानकारी गराउने उद्देश्य मात्र रहेको छ। आज को यो पथसभा हाम्रो 11 बजेदेखि हुनुपर्ने, तर कतिपय तकनिकी गडबडीले गर्दा केही विलम्ब हुन गयो। यद्यपि सुकिया बजारका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा यी केही कुराहरू तपाईहरू समक्ष राखिरहेका छौँ। हामीले आज छेउछाउका गाउँ बस्तीबाट, कमानबाट बजार भर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रा केही कुराहरू सुनाउने हाम्रो इच्छा थियो, त्यो पुरा हुन सकेन। तपाईले देखिरहनु भएको छ, क्रामाक्पा आज जनताको सामनेमा, जनताको पक्षमा चौकीदार भएर काम गरिरहेको छ। जनताको मूलभूत समस्याहरूमाथि जनताका अधिकारहरूलाई केन्द्रीकृत गरेर उठाउने काम आज क्रामाक्पाले गरिरहेको छ। हामीसँग सीमित संसाधनहरू छन्, हामीसित सीमित क्षमताभित्रै हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। आज यो पथसभामा पनि हामीले जनसाधारणलाई ठुल्ठुला हजारौँ रुपियाँको माइक लगाएर कार्यक्रम गर्न सकिन्थ्यो होला, तर त्यो संसाधन क्रामाक्पासित छैन। किनभने क्रामाक्पा एउटा चरम विरोधी दल हो। यहाँ त पैसाको खेल चल्छ, यहाँ त श्री सम्पत्तिको मोलतोल हुन्छ, यहाँ त मुद्दा बेचिन्छ, यहाँ त माटो बेचिन्छ, यहाँ त पानी बेचिन्छ, यहाँ त शिक्षकको नोकरी बेचिन्छ, यहाँ त स्वास्थ्यकर्मी बेचिन्छ। यस्तै बेचिएको यो पहाडलाई जनतालाई ढाँटेर जनताको शक्ति लिएर चौकीमा बस्नेहरूले जुन प्रकारले पहाडलाई आज तहस नहस पार्नपट्टि गइरहेको छ, त्यसबाट यो पहाडलाई जोगाउनको निम्ति, दार्जिलिङलाई बचाउनको निम्ति, गोर्खा जातिलाई टुक्रा टुक्रा छिन्न भिन्न पार्ने षड्यन्त्रकारीहरूको विरुद्धमा आज बजारमा विज्ञापन गर्ने, आज बजारमा प्रचार प्रसार गर्ने पत्रकारहरूलाई पनि स्पोन्सर गरेर, सानसानो मिडियाहरूलाई स्पोन्सर गरेर चलाउने राजनीतिक दलहरूले जनताको टाउकोमा जुन प्रकारले एउटा नकारात्मक स्थिति तयार गरिदिएको छ, अब गोर्खाल्यान्ड त हुन सक्दैन, गोर्खाल्यान्ड त नफल्ने वन तरुल हो, गोर्खाल्यान्ड हुन नसक्ने कुरा हो। दिलीप घोषले सत्य बोल्दैछ, दिलीप घोषले गोर्खाल्यान्ड हुँदैन भनेर एकदमै सत्य बोल्यो। दिलीप घोष चाहिँ राम्रो नेता हो, पक्का नेता हो भन्ने कुरा दार्जिलिङ पहाडको चौकीमा बस्ने, दार्जिलिङ पहाडलाई एउटा सत्ताद्वारा सञ्चालित गर्ने नेताहरूले आज राज गरिरहेको छ। यो प्रकारले जनताको भावनालाई, जनताको आत्मविश्वासलाई तोडेर बङ्गाल सरकारको सहयोगमा सत्ता चलाउने तत्त्वहरूले अब गोर्खाल्यान्ड हुन नसक्ने रहेछ। अब गोर्खाल्यान्डको कुरा गरेर फाइदा छैन, हामीले व्यक्तिगत फाइदा हेर्नुपर्छ, हामीले विकास मात्रै हेर्नुपर्छ भन्ने तत्त्वहरूलाई जवाब दिनको निम्ति नै क्रामाक्पा आज जनताको अगाडि खडा भएको छ। हामी तपाईलाई तपाईको मुखमा आएको, तपाईको मनभित्रको कुराहरू आज हामी यसरी प्रकट गरिरहेका छौँ।
हामीलाई यस्ता राजनीतिक कार्यक्रम गर्नुमा प्रशासनको पनि भने जस्तो सहयोग छैन। गोर्खाल्यान्ड माग्ने त परिवेश छैन, हाम्रो गणतान्त्रिक अधिकारसम्म लुटिएको छ। हाम्रो संविधानले दिएको, उन संविधानको धारा 19 ले दिएको हाम्रो वाक स्वतन्त्रता, हाम्रो बोल्ने अधिकार, हामी एउटा सभा सम्मेलन गर्ने अधिकार, जुलुस जनसभा गर्ने अधिकार सम्मलाई आज यो सरकारले बन्द गरिदिएको छ, मुख थुन्ने कोसिस गर्दैछ। क्रामाक्पा बाँच्यो भने मात्रै गोर्खाल्यान्डको आवाज बाँच्छ, क्रामाक्पा बोल्यो भने मात्रै गोर्खाल्यान्डको आवाज बोल्छ। किनभने यो गोर्खाल्यान्डको कुरालाई त 1988 सालमै सधैँ सधैँको निम्ति ड्रप गरिसकेको थियो। सधैँ सधैँको निम्ति बिदाबारी गरेर खाल्डो खनेर यसलाई पुरपार पारिसकेको थियो। 96 सालमा क्रामाक्पा जन्मेर यसलाई फेरि निकालेर अक्सिजन भराएर यसलाई जिउँदो पारेर जनताको अगाडि लाने काम क्रामाक्पाले गरेको छ। त्यसपछि 2007 सालमा जुन प्रकारले आन्दोलन भयो, यो आन्दोलन पनि गएर कहाँ टुङ्गियो तपाईलाई थाहा छ। 2011मा जुन एग्रिमेन्ट भयो, ट्राइपार्टाइट एग्रिमेन्ट, यो ट्राइपार्टाइट एग्रिमेन्टमा इन्टरिम सेटअप भनियो। इन्टरिम सेटअप, अन्तरिम व्यवस्थाको कुरा गरियो। यो अन्तरिम व्यवस्था समय सीमाबद्ध हुनुपर्छ। यो अन्तरिम व्यवस्था एउटा समय निर्धारित हुनुपर्छ भन्ने कुरा थियो। आज अन्तरिम व्यवस्था भएको मात्रै 12 वर्ष भएछ, तर न त केन्द्र सरकारले न त बङ्गाल सरकारले यो जिटिएको एक्टलाई लिएर रिभ्यू बस्छ, चर्चा गर्छ, गर्दैन। यो जिटिएले गोर्खाको एस्पिरेसन पुरा गर्दैन। यो जिटिएले गोर्खाको चिनारी पुरा गरेन। यसले यहाँको गोर्खाहरूलाई भारतमा जुन प्रकारले विदेशीको लान्छना लगाइन्छ, गोर्खाहरूलाई यी नजिकको नेपाल सीमाबाट अवैध रूपमा छिरेर आएको हो भन्छ। यो त केवल यहाँ भनेको एक दुईजनाले होइन दाजुभाइ दिदीबहिनीहरू हो। गत विधानसभाको पटलमा जब बङ्गाल सरकारले, तृणमूल सरकारले विधानसभामा एउटा मोसन ल्यायो, बङ्गाल विभाजन विरोधी मोसन, बङ्गाल विभाजन विरोधी मोसन ल्याउँदा बङ्गालको एकजना जिम्मेवार नेता शोभनदेव चट्टोपाध्यायले गोर्खाज आर इन्फ्लक्स, नेपालबाट चियापत्ती टिप्न आएको हो भनेर उनले विधानसभाको चल्ती अधिवेशनमा गितान गरेर बोल्यो। यसरी हामीलाई वैधानिक रूपमा नै एउटा कानुन बनाउने मन्दिरभित्र बसेर यो दार्जिलिङ तराई र डुवर्सको भूभागसँगै भारतमा भित्र आएको, भारतभित्र परेको गोर्खाहरूलाई आज विदेशी भन्दैछ, नेपालबाट आएको भन्दैछ। तिमीले 71 सालपछि बङ्गलादेशबाट छिरेर आउने अवैध बङ्गलादेशीलाई भारतमा पस्दा त बङ्गलादेशी भनेनौ। तिमीले रातारात उसको रासन कार्ड बनाइदियौ, भोटर लिस्ट बनाइदियौ, आधार कार्ड बनाइदियौ, तर आज यो माटोसँगै 1816 को सुगौली सन्धिले काटिएको भूभाग दार्जिलिङ तराई र डुवर्समा बस्ने गोर्खाहरूलाई चाहिँ यसरी इन्फ्लक्स भन्छौ भने गोर्खाको पश्चिम बङ्गालमा सुरक्षा छैन भन्ने कुरा प्रमाणित गरेको छ। हामी बार बार भन्दैछौँ, गोर्खाको सुरक्षा पश्चिम बङ्गालमा छैन। गोर्खाको मात्रै होइन, समस्त अल्पसंख्यकको सुरक्षा छैन। अब त्यो आमाले, पत्ती टिप्ने आमाले दिनमा 230 रुपियाँ कमाएको पैसाले नानीलाई पेटभरि खुवाउनु कि राम्रो स्कुल पढाउनु कि राम्रो लुगा किनिदिनु? नानीलाई लिएर तपाई बजार जानुहुन्छ, नानीले बजारमा राम्रो लुगा छान्छ, ब्रान्डेड लुगा छान्छ, आमा मलाई यो लुगा मन पर्यो। आमाले नानीको हात समातेर झड्काउनु पर्छ, नानी यो लुगा तिमी र म जस्तो हाम्रो जस्तो परिवारको निम्ति बनिएको होइन, यो हामी जस्तो दिनभरि मेहनत गर्ने, निधारबाट पसिना चुहाउने, छातीमा रगत जमाएर दिन रात चिया मजदुरको छोराछोरीको लागि बनिएको यो राम्रो कम्पनीको लुगा बाटो होइन। यो लुगा त काम नगरिकन कमिसन खाने नेताको छोराछोरीले लगाउने लायकको हो। यो लुगा त जनतालाई ठगेर खानेहरू, धेरै मुनाफा कमाउनेहरूको निम्ति हो, काम नगर्नेहरूको निम्ति हो, काम नगरिकन कमिसन खानेहरूको निम्ति मात्रै हो भन्नु पर्छ कि पर्दैन भन्नुहोस् त? सक्नुहुन्छ नानीले मन पराएको लुगा किनिदिनु? त यो व्यवस्था कसको लागि छ? यो देशमा 90% जनता आर्थिक सीमारेखा मुनि बसोबास गर्छ। यो देशमा केवल 223 जना मान्छे मात्रै सर्वोच्च धन कमाउनेहरू छ। अब उनीहरूले चाहिँ यो देशको 130 करोड जनतालाई राज गर्छ। अदानीले राज गर्छ, अम्बानीले राज गर्छ। आज हाम्रो आर्थिक अवस्थाको निर्धारण गर्ने संसदमा बस्ने नेताहरू पनि तपाई पत्रिका पढ्नुहोस् न, करोडपति मात्रै छ। ती करोडपतिले नेताले जनताको लागि कानुन बनाउँछ त? बनाउँदैन दाजुभाइ दिदीबहिनीहरू हो, बनाउँदैन। उनीहरूले त केवल बडे बडे इन्डस्ट्रियलिस्टहरूको सुविधाको निम्ति मात्रै गर्छ। यो व्यवस्था छ। आज हामी भन्दैछौँ यो व्यवस्था परिवर्तन हुनुपर्छ, राज जनताको हुनुपर्छ। जनताको राज, जनताको राज भनेको जनताले नै सबै कुराको निर्धारण गर्ने अधिकार पाउनुपर्छ। म धेर टाढो जाँदिन, यी किसान क्षेत्रमा हेरौँ, खेती किसान गर्ने। आज त सिलगढीबाट सब्जी डङ्की डङ सब्जी आउँछ, हाम्रो उमारेको सब्जी, हाम्रो रिम्बिकमा उमारेको आलु, रिम्बिक फ्रेस, हाम्रो सुकियाको छेउछाउमा बस्तीहरूमा उमारिएको चिजबिजको भाउ किसानको मेहनत अनुसारले दाम तोक्नुहोस् त, बिक्री हुन्छ तपाईँको? हुँदैन। यसको दाम कसले निर्धारण गर्छ? तल सिलगढीमा बस्ने गद्दीवालहरूले निर्धारण गर्छ। यहाँबाट उमारिएको अदुवा, सुन्तला, कुच्चो जे पनि उत्पादहरू छ लिएर तल रेगुलेटेड मार्केटमा गइन्छ। रेगुलेटेड मार्केटमा गएपछि त्यहाँको सेठले निर्धारण गर्छ तिम्रो सुन्तलाको भाउ के छ, तिम्रो अदुवाको भाउ के छ, तिम्रो कुच्चोको भाउ के छ सोध्छ। तपाईले भन्नु सक्नुहुन्छ मेरो अदुवा मैले मेहनत गर्दा उमारेको अदुवा 100 रुपियाँको पसिना मेहनत सब कुरा लागेर तय भएको छ, मलाई 100 रुपियाँ केजी दिनुपर्छ भन्नुहोस् त, पाउनुहुन्छ?
तपाईको बोटमा उम्रेको सुन्तला, फलेको सुन्तला बजार गएर बिक्री गर्नुहोस् त, त्यो भाउ त तलकोले निर्धारण गर्छ। सुन्तलाको भाउ के छ? हामी भन्छौँ उत्पादकको हातमा यो भाउ निर्धारण गर्ने क्षमता हुनुपर्छ। तर आज यो देशको व्यवस्थाले बिचौलियाहरूलाई मद्दत पुर्याइरहेको छ। यो व्यवस्थाको खिलाफमा हामी छौँ। थुप्रै आर्थिक हालात खराब छ। यस बीचमा सरकारको कानुनभित्रको कुरा त कमसेकम देऊ हामी भन्दैछौँ, तर पनि हाम्रो अधिकार छिनिँदैछ, काटिँदैछ। गोर्खाल्यान्ड त टाढोको कुरा, गोर्खाल्यान्ड पाउने अधिकार भारतको संविधानमा उल्लेख गरेको छ। भारतको संविधानको धारा 3 क ख ग मा उल्लेख गरेको छ, भारतको कुनै पनि राज्यको सीमा घटाउन सक्छ, बढाउन सक्छ। कुनै राज्यको सीमा, राज्यको क्षेत्र अर्को राज्यमा मिलाउन सक्छ। दुईवटा राज्यको सीमालाई लिएर, इलाकालाई लिएर अर्को तेस्रो राज्य बनाउन पाउँछ। तर भारतको सार्वभौम मानचित्र त्यो चाहिँ परिवर्तन हुँदैन। तर राज्यको सीमा परिवर्तन हुने प्रावधान छ। तर पश्चिम बंगालको विधानसभामा मुख्यमन्त्रीले एउटा विधेयक ल्याउँछिन्, बंगाल विभाजन होबेनाको। हाम्रा जिटिएका नेताहरूले अहिले भन्दैछन् पञ्चायत ल्याउने हामी हो, हामी हो, हामी हो, ढोलड्याङ्ग्रो बजाउँदै हिँड्दैछ है। होसियार बस्नुहोस्, पञ्चायत ल्याउने हामी हो भन्दैछ। अरे बाफ्रे, जिटिए त भारतको संविधान भन्दा, पार्लियामेन्ट भन्दा ठुलो हो कि क्या हो? पञ्चायत दिने त संविधान हो, यो संविधानले दिएको हो पञ्चायत। यो पञ्चायत चाहिँ अधिकार छिनेर राख्ने पश्चिम बंगाल सरकार हो। अब यो पश्चिम बंगाल सरकारबाट हाम्रो अधिकार ल्याउने काम नेताहरूको ल्याएको छैन। ल्यायो भन्दै पञ्चायत इलेक्सन हुने निकै हल्ला थियो। ममता ब्यानर्जीले देखिन् पश्चिम बंगालमा हावा राम्रो छैन, तृणमूलको हावा बंगालमा राम्रो छैन, उल्टा हावा बग्दैछ। यो अवस्थामा पञ्चायत चुनाव गरायो भने यो राज्यको 8000 भन्दा धेर ग्राम पञ्चायतहरू तृणमूलको हातबाट फुस्किँदैछ। 22-23 वटा जिल्ला परिषद तृणमूलको हातबाट फुस्किँदैछ। त अब जिल्ला यो पञ्चायत चुनाव गर्यो भने आफ्नै नाङ्गे झार भइन्छ भनेर अभिषेक ब्यानर्जीलाई आज गाउँ गाउँ डुलाउँदैछिन् दिदीले। जलपाइगुडीबाट सिधै उत्तर दिनाजपुर, त्यसपछि दक्षिण दिनाजपुर, त्यहाँदेखिको मालदा तल कुनिके कुनिके हुँदै हुँदै गयो, आएन पहाडमा। किन? बङ्गाललाई थाहा छ जति नै उसले यो पहाडमा फसल रोपे पनि त्यो फसल, त्यो बिरुवाले उसको लागि फल दिनेवाला छैन। यो पहाडको मान्छेलाई अलग राज्य बाहेक अरू केहीले पुग्दैन, उसलाई थाहा छ। त्यसैले गर्दा आज बङ्गाल सरकारले हाम्रो अधिकारलाई, यो क्षमता विकेन्द्रीकरणको अधिकारलाई पनि, पञ्चायती व्यवस्थालाई पनि केन्द्रीकृत गर्दैछ। केन्द्रीकृत भनेको नयाँ पिँढीले बुझ्दैनन्, सेन्ट्रलाइज गर्दैछ, सबै हातमा आफ्नो मुठीमा राख्दैछ। सजग बस्नुहोस् है नयाँ पिँढीका भाइ बहिनीहरू हो। यो एक्ट दार्जिलिङ पहाडको विरोधमा छ, हाम्रो अधिकार खोसिएको छ। यसमा के भनिएको छ भन्नुहोस्? यसमा भनेको छ यो सुकियामा सायद 11वटा छ, सुकियामा 16वटा जीपी छ। 16वटा जीपीमा धेरैवटा जीपीमा यस्तो थियो, पहिलाको 2004 को एक्ट अनुसार एउटा ग्राम पञ्चायत मेम्बर, वार्ड मेम्बर चुनिन्थ्यो 250 जनामा, किनभने पहाडमा सानो सानो गाउँहरू हुन्छ, अङ्ग्रेजीमा ह्यामलेट्सहरू भन्छ, सानो सानो टोल, 25 घर, 30 घर, 50 घर भएको त्यो टोलले 250 जना भोटर भयो भने एकजना पञ्चायत मेम्बर छान्ने अधिकार थियो। घर बढेर त 100 200 भएको छैन, 50 घर नै छ। बरु बढेर बेसी भयो भने छोराछोरीको छुट्याउँदा ओर्दा यो 10 वर्षमा 25 को 50 भयो होला। तर आज 3वटा गाउँ मिलाएर एउटा ग्राम वार्ड मेम्बर बनाउँदैछ, 700 जना भोटर बराबर एकजना वार्ड। पञ्चायत समितिमा पहिला 1200 भोटरको एकजना पञ्चायत समिति मेम्बर हुन्थ्यो, अहिले यसलाई बढाएर 3000 गरिदिएको छ। त हाम्रो जनप्रतिनिधिको जुन अधिकार छ यसलाई पनि बङ्गाल सरकारले खोसिदियो, दिएको होइन खोसिएको, यसै कारणले भनिँदैछ। आज म तपाईलाई उदाहरण दिन चाहन्छु। हाम्रो खरसाङ क्षेत्रको, म खरसाङ क्षेत्रमा पर्छु, खरसाङको सिटोङ ग्राम पञ्चायत, सिटोङ 3 ग्राम पञ्चायत, जसमा 2016 को अनुसार एउटा ग्राम पञ्चायतमा 30 जना वार्ड मेम्बरहरू हुन्थ्यो, 30 जना पहिलाको नियम अनुसार। यो पालि 2022 को यो एक्टले अहिले के गरेको छ भन्नुहोस् त? त्यो सिटोङ 3 ग्राम पञ्चायतको 30 जनाबाट घटाएर अहिले 15 जना गरिदिएको छ। र पहाडमा जिटिए को एक्ट नै हेर्नु हो भने, जिटिए को अग्रिमेन्ट हेर्नु हो भने पहाडमा चाहिँ कमसेकम त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने हो। तर एकातिर उनले ग्राम जिटिए को चुनाव गर्यो, कालिम्पोङ जिल्ला बनिएको छ, तर जिटिएलाई चाहिँ जिल्ला परिषदको रूपमा राखेर दुई स्तरीय पञ्चायत चुनाव गरेर जिल्ला परिषदको पैसा पनि जिटिए को टाउकोमै हाल्ने षड्यन्त्र गरिरहेको छ। हामी भन्दैछौँ बङ्गालमा यदि सरकारले दुईवटा जिल्ला बनाएको हो, कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्ला हो भने दार्जिलिङ र कालिम्पोङ दुईवटै जिल्ला परिषद हुनुपर्ने हो। गर्छौ? दिदीले गर्छ? दिदीमाथि विश्वास राख्नेहरूले याद गर्नुहोस्, दिँदैन, दिँदैन, हाम्रो निम्ति गर्नेवाला छैन। यसले गर्दा हामीले हाम्रो लडाइँ अर्काको भरमा, अर्काको भरोसामा होइन, हाम्रो आफ्नै बाखुरीमा बलले गर्नुपर्छ। क्रामाक्पालाई कसैको थाक्रो र बैशाखीको जरुरत छैन। हामी त्यो थाक्रो र बैशाखी बिना पनि यो 27 वर्षदेखि दार्जिलिङ पहाड बचाउनु पर्छ भनेर सङ्घर्ष गरिरहेका छौँ। भलै पहाडको मान्छेले क्रामाक्पालाई साथ दिएका छैनन्। कुरुक्षेत्रको मैदानमा कौरवसँग 100 जना दाजुभाइ थिए, नारायणी सेना डल्लै थियो। संसारको महान महान महारथीहरू कौरवको पक्षमा थियो। युद्ध कसले जित्यो तपाईलाई थाहा छ। 5 जना दाजुभाइको श्री कृष्णको समर्थनमा श्री कृष्णले रथ चलाएर मात्रै, सुदर्शन चक्र नचलाइकन पनि युद्धको विजय चाहिँ कुरुक्षेत्रमा पाण्डवको भएको थियो। यसले गर्दा बेसी हुल बटुलेर जनतालाई गाडी भाडा तिराएर नयाँ नयाँ दामी दामी गाडीमा चढाएर खाजा पनि खुवाएर बेलुका घर पुग्ने बेलामा ट्वाट पनि लगाएर घर पुगाएर पुगाउने जिम्मा लिएको भिडले, त्यो जत्थाले, त्यो हुलले कहिले पनि गोर्खाल्यान्ड ल्याउँदैन। त्यो अघिल्लो दिनको भिडहरूले तपाईले देखिसक्नु भएको छ। रसियामा जार हटेको, त्यसको पछि लामो रसियन रेभोल्युसन, चाइनामा परिवर्तन भएको, चाइनाको निरङ्कुश सरकार हटेको चाइनिज रेभोल्युसन, भियतनामिज रेभोल्युसन, थुप्रै थुप्रै उदाहरण छ है। रङ्गी जङ्गीले हुँदैन, यही लाल झन्डा हो। किनभने लाल झन्डामा चाहिँ केही न केही इमान र धर्म बाँचेको हुन्छ, इमानदारिता बाँचेको हुन्छ। यो तृणमूल सरकारले एकजना सीपीएमको नेतालाई पक्रेर घोटालामा जेल हाल्यो, सक्यो? सकेन। किनभने कम्युनिस्टहरूमा बाँचेको मात्रै हो इमान्दारिता, कम्युनिस्टहरूमा मात्रै हो। उनीहरूले गोर्खाको हितमा काम गरेन, अरू अरू कतिपय पोलिसीहरू गलत भयो होला, तर रुपियाँ पैसा र घोटालाको कुरामा कमसे कम कम्युनिस्टहरू इमान्दार हुन्छ भन्ने कुरा, यो कुरा तपाईहरूले बुझ्नुपर्छ। सानो नानी सानो थियो, घरमा कसको भरमा छोड्नु, तर उनले भरोसा गरेरै आओस्, जे होला होला उसको काममा जानै पर्ने। ऊ काममा गयो, काम दिनभरि गरेर कामबाट घर फर्केर आउँदा उनले घरको अगाडि दैलोमा रगत पक्षे देख्यो। रगत पक्षे, रगतै रगत लागेको, अनि छेउमा यसो हेरेको एउटा न्याउरी मुसो मुखभरि खुन लिएर बसिरहेको रहेछ। मुखभरि खुन, न्याउरीको मुखमा खुन रहेछ। अनि नानी हेऱ्यो, राखेको ठाउँमा नानी छैन, नानी कहाँ गयो? आहा, आमाको मनमा पाप आइगयो, पाप आयो नानीको आमाको मनमा। आमाले सोच्यो, मुखमा यो खुन लाग्ने न्याउरीले नै पक्का मेरो बच्चालाई खायो, बच्चालाई मार्यो भन्ने उसको मनमा लागेर उसले के गर्यो, त्यो न्याउरीलाई उसले कुटेर मार्यो। न्याउरीलाई कुटेर मार्यो। न्याउरीलाई कुटेर बाटैमै दैलोमा बसेको न्याउरीलाई मारेपछि ऊ भित्र बस्यो। भित्र पसेर हेरेको आफ्नो बच्चा एउटा ओछ्यानमा बसिरहेको रहेछ, ओछ्यानमा अलग्गै बसिरहेको रहेछ। ढुक्कै लाग्यो, आहा मेरो नानी त जिउँदै रहेछ। भरे उसले के भएको रहेछ भनेर हेरेको त ओछ्यानको मुनि त एउटा कोब्रा साँप मरिरहेको रहेछ। एउटा कोब्रा साँप, जुन कोब्रा साँपले उसको नानी मार्नु आएको थियो, तर त्यो नानी मार्नु नदिएर त्यो न्याउरी मुसाले त्यो कोब्रा साँपलाई टोकेर मारेको थियो। तर आमाको मनमा पाप थियो, पाप आयो र पक्का मेरो नानीलाई मार्ने यही न्याउरी होला भनेर उसले न्याउरीलाई मार्यो। अन्तमा उसलाई पछताप भयो, मैले यो साँप मारेर, मैले यो न्याउरीलाई मारेर बहुत ठुलो भुल गरेछु। यो न्याउरीले त मेरो नानीको रक्षा गरेको रहेछ, तर मैले भुलले मारे भनेर उसले पछुतो गर्यो। तर पछुतो गर्दा न्याउरीको जीवन फर्किएन। न्याउरी बच्चा चाहिँ जिउँदै थियो, न्याउरी मर्यो, तर साँप चाहिँ पहिल्यै मरिसकेको थियो। त्यसले गर्दा सीपीआरएम बलियो बन्नुपर्छ। सीपीआरएम मर्यो भने गोर्खाको आवाज मर्छ। सीपीआरएम मर्यो भने पहाडका निर्धा निमुखाको जनताको आवाज मर्छ। मर्नु नदिनुहोस्, आउनुहोस्, हामी लामबद्ध भएर यो आवाजलाई बलियो पारौँ। यही कुरा तपाईँहरू समक्ष राख्दै मेरो वक्तव्य शेष गर्छु। इन्कलाब जिन्दाबाद, क्रामाक्पा जिन्दाबाद।